दर्शकवृन्द, यति बेला हामी बसन्ती विक दिदीलाई भेट्न गुल्मीको पराल्मीमा आएका छौँ। दिदीको घर यही हो र दाई दुर्घटनामा परिसकेपछि भारतबाट केही समय अगाडि घर फर्कनु भएको छ। हामी दाईलाई भेट्न केही समय अगाडि पनि आएका थियौँ र आज दाईको पछिल्लो स्वास्थ्य अवस्था के छ र घरमा के गर्दै हुनुहुन्छ, थोरै सहयोग पनि आएको छ, लिएर आएका छौँ। दिदी कता हुनुहुन्छ? हेलो दिदी, दिदी भित्र हुनुहुन्छ? नमस्ते, भित्र आउन मिल्छ?
मिल्छ कि
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै मिल्छ।
यहाँ बस्न मिल्छ? के गर्दै हुनुहुन्छ?
भान्सा गर्दै पकाउँदैछु,
ए के पकाउँदै हुनुहुन्छ आज? खै हामीलाई पनि यो खाना।
भात तरकारी खानुलाई भन्नुहोस्।
हिरो यता आऊ, यहाँ आऊ, यहाँ आऊ। अनि दाई कहाँ हुनुहुन्छ? कस्तो भयो दाईलाई?
दाइ इन्डिया जानुभयो।
दाई फर्किनु भयो?
हजुर।
दाईको त हातमा चोट थियो,
चोट भए पनि यहाँ राखेर दाइलाई यहाँ राखेर पुग्दैन। अब जति उ गरे पनि दाइ इन्डियातिर जानुभयो, यहीँ बसेर पुग्दैन। कमाउनु भने उहाँ हो। अब नानी बाबु सानो साना, त्यसपछि जानुभयो।
त्यस्तो हात हुँदा पनि जानुभयो।
जानुभयो। यहाँ बसेर चाहिँ पुग्दैन उहाँलाई। अब जति दुःखम सुखम गरेर बस्न पनि यहाँ उति काम पनि मिल्दैन। अब नानी बाबुलाई पढाउँदा बाबु नानीले पढ्छ, यही बिरामी भयो भने त्यसपछि जानुभयो उहाँ।
तपाईँले यस्तो हातमा चोट छ, बिरामी हुनुहुन्छ, अलिक पछि जानु होला, बस्नुहोस् भन्नु भएन?
त्यो त कति मन लाग्छ सँगै बस्ने सँगै खान त कति सँगै सबै फ्यामिली यो बर्खा मास नजान्छ त बाध्यताले गर्दाखेरि जानै पर्छ नानी बाबुलाई। नानी बाबुको अब मेरै भनौँ, म कोही मेलापाता जान सक्दिनँ।
हजुर,
अब गए पनि अब 1-2 सयमा गएर नानी बाबुको नानीको पढाइ खर्च भन्यो, त्यसपछि खान पर्यो, हुँदैन, त्यही भएर जानुभयो।
भनेको राख्न मन, सँगै बस्न मन त थियो, तर पनि घरको आर्थिक अवस्था असाध्यै कमजोर भइसकेपछि
हजुर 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 जानुभयो।
बिरामी श्रीमानलाई पनि पठाउनु भयो।
हजुर
अहिले तपाईँले यहाँ हेर्नु भएको छ है?
हजुर हजुर। उहाँ पनि पहिला तन्दुर गर्नुहुन्थ्यो, तन्दुरमा काम गर्नुहुन्थ्यो होटलमा।
हजुर,
अहिले तन्दुर अब सक्नुहुन्न के अरे, मोमो बनाउने अब लाखो भन्नुहुन्थ्यो। यत्रो दिनमा आज कुरा भएको थियो।
ए हजुर। अनि तपाईँ त काममा जानुहुन्थ्यो योभन्दा अगाडि, या तपाईँ निमित्त गर्न गएको छु भन्नुहुन्थ्यो।
हजुर। जान्छु, आज नगएको, काम नगरिकन त यी नानी बाबुलाई कता गर्नु, दाइको अब महिना मर्नु पर्यो, महिना मरे पनि गएका भाडा दिन पर्यो।
हजुर। अनि तपाईँ अब तपाईँको शारीरिक बनावट अलि फरक छ अरूभन्दा, होचो हुनुहुन्छ, छोटो हुनुहुन्छ, काम गर्न कति गाह्रो हुन्छ?
हजुर हजुर। गाह्रो त हुन्छ नि, त्यो गाह्रोहरू भुलेर जो गर्नुपर्छ काम त। अब के गर्नु नि, गरेर नानी बाबुलाई मलाई आज सकिनँ भनेर भएन, गर्नु हजुर
गाह्रो हुन्छ। तपाईँले भन्नुभएको थियो योभन्दा अगाडि, दुःख त सधैँ गर्छु नै, सुख भन्ने कुरा कहिले पनि देख्न पाइनँ भन्नुहुन्थ्यो।
हजुर। अब त्यो जब बिहा गरेँ, बिहा गरिसकेपछि सुख कस्तो भन्ने थाहै छैन कि मलाई। दुःखै दुःख दुःखै दुःख। पहिला घर थिएन, त्यसपछि घरको टेन्सन भनौँ, त्यसपछि बाबु जन्मियो, त्यहाँबाट अहिले फेरि बुढालाई त्यस्तो हुने, अब कमाउनु बेला अब कमाउनुहुन्छ भन्ने बेलामा ठ्याक्क त्यस्तो भयो।
वज्रपात पऱ्यो है।
हजुर। सारा भन्ने कतैबाट पनि भएन कि जब बुढो ऊ भइसकेपछि अब ससुराको केही जागिर केही पनि नै बेचौँला भन्ने केही चिज छैन घरमा। अब
सासू ससुरा खै त यहाँ हुनुहुन्न?
इन्डिया जानुभयो उहाँ त।
पहिला सँगै बस्नुहुन्थ्यो होइन र?
हजुर, सँगै बस्नुहुन्थ्यो, इन्डियातिर जानुभयो।
अहिले तपाईँ छोरी र बाबु मात्रै बस्नुहुन्छ।
हजुर। यस्तो बर्खामास भन्नुहुन्थ्यो।
हजुर
त्यसपछि अब के गर्नु नि, बर्खामास भए पनि जानु पर्यो भनेर उहाँलाई पठाएको छ। हात अहिले दुख्दैछ भन्नुहुन्थ्यो, त्यसै पनि।
हजुर, ठिक छ। दर्शकवृन्द, यति बेला हामी गुल्मीको पराल्मीमा आएका छौँ। सबैले चिन्नुहुन्छ बसन्ती विक दिदीलाई। दिदीको अन्तर्जातीय विवाह भएको थियो र दाई दुर्घटना परेर भारतबाट नेपाल आउनुभएको थियो र उहाँलाई भेट्न हामी खास आज आएका थियौँ। उहाँ फर्किसक्नु भएछ। यहाँ बसेर घर चलाउन गाह्रो भइसकेपछि उहाँ आफू बिरामी हुँदाहुँदै पनि उहाँ भारत फर्किनु भएछ काममा र अहिले दिदी मात्रै यहाँ हुनुहुन्छ। नानु स्कुल गएका छन्?
हजुर, नानी स्कुल हिजो रेसिङ नगरपालिकाले छुट्टी दिएको थियो, बिदा दिएको थियो।
ए हजुर
अस्ति पानी अब 4-5 दिन पानी परिरह्यो नि त, हिजो गएको थिएन, आज गयो। अब आउने बेला पनि हुन लाग्यो होला, 4 बज्न लाग्यो क्या, अब आउँछ नानी पनि।
हजुर। अनि खाने खर्च छैन भन्नुहुन्थ्यो योभन्दा अगाडि आउँदा, हामी थोरै के छ अहिले, सकियो कि?
हजुर, छैन खाने खर्च त त्यही 5-6 किलो चामल छ, त्यति हो।
चामल मात्रै हो, त्यहाँ अरू सकियो?
हजुर केही छैन।
अनि त्यो चामल सके के गर्नुहुन्छ त?
अब के गर्ने अनि केही विकल्पै छैन, के गर्ने नि।
ठिक छ, हुन्छ, यहाँ गर्मी भयो, बाहिर बसेर गफ गरौँ है।
हुन्छ।
हस्। अनि दिदी चामल सकिन लाग्यो भन्ने कुरा गर्नुभयो, अब यो चामल सकिएपछि के गर्नुहुन्छ त?
हजुर।
खानु त पर्यो,
पऱ्यो, मेलामा जान्छु, 1-2 सय भए पनि ल्याउँछु, त्यसपछि 1-2 किलो भए पनि लिएर खानु त पऱ्यो, नानी बाबुलाई खुवाउनु पर्यो। म त मेलामा गएर भए पनि खाम्ला अरे, नानी बाबुलाई त खुवाउनु पऱ्यो। 1-2 किलो ल्याउँछु, त्यसपछि यसको बाबाको सेलेरी आउँछ र किनौला।
मेलामा गएर भए पनि ल्याउनुहुन्छ है।
हजुर हजुर
ठिक छ, तपाईँलाई मैले आज 10,000 रुपियाँ छोडिदिन्छु। अब पैसा छैन चामल किन्ने भन्ने कुरा गर्नुभयो है, बर्खा सुरु भयो, काम पनि पाउन गाह्रो छ।
हजुर हजुर हजुर
1 2 3 4 5 6 7 8 9 10, यो 10,000 रुपियाँ छ। यो पैसा लिनुहोस्, यो पैसाले चामल किन्नु होला, बर्खामा कोही काममा जानु पर्दैन यसले।
हजुर हजुर
र नानी बाबुलाई कापी कलम के किन्नु पर्छ किन्नु होला।
हजुर
र हजुरलाई यो पैसा पठाउनु भएको थियो कोरियन रेस्टुरेन्ट बुटोल 8बाट अर्जुन थापा सरले। उहाँले भन्नुभएको थियो मोहन भाइ साह्रै गाह्रो रहेछ बहिनीलाई, लगेर दिनुभयो पैसा भन्ने कुरा गर्नुभएको थियो, लिएर आएँ।
हजुर।
के भन्नुहुन्छ?
उहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। अब नानी बाबुलाई उ गर्नुभयो, नत्र भोक भोकै के गर्थ्यो होला। मेलापाताको म बिरामी हुँदाखेरि अब जौन तौन कमाउने अनि इन्डियातिर जानुभएको थियो। म बिरामी भयो भने त यिनी त भोकै बस्ने त हो नि। अब यो उसले त रासनहरू ल्याउँछु मैले।
तपाईँ पनि बिरामी पर्नुभयो भने अझ गाह्रो है।
हजुर हजुर, बर्खामा सब पानी आइरहन्छ, रुझेर मेलापाता जानु त सकिँदैन, बिरामी भए।
जस्तो तपाईँ के के काम गर्नुहुन्छ गएर मेलामा?
अब गोडमेलको काम, मकै भाँच्ने त अहिले बारीमा भएको छैन, झिलिङ्गीमा गोडमेल, त्यहाँ विकासी मल हाल्ने, घाँसहरू काट्ने, त्यति नै गर्छु।
हजुर, कति दिनुहुन्छ पैसा दिनको?
दिनको 200 रुपियाँ
त्यसले अब बच्चा बच्चीको फी स्कुल सबै खर्चदेखि लिएर अब ओभरअल सबै त्यसैले त हान्ने हो।
लाइन। हजुर हजुर गर्नु पऱ्यो। आज फेरि दाउरा थिएन, हिजो अस्ति ग्यास भ्याइएछ, त्यहाँबाट त ग्यास भ्याइएछ, त्यही भएर दाउरा थिएनन्।
हजुर
आज फेरि त्यही भएर छुट्टी गरेको, दाउरा लिएर आएँ। त्यहाँबाट बाबु नानीको लुगाहरू धुन थियो, त्यसपछि त्यही भएर छुट्टी गरेर आज गएन, नत्र भेटाउनुहुन्थेन म बिहानै चाहिँ 9 आज।
हजुर, ठिक छ, हामी ठ्याक्कै टाइममा आएछौँ।
हजुर
अनि के छ आजभोलि माइत जानु भएको छैन?
गएको छैन।
बोलाउनुहुन्छ कि हुन्न आजभोलि?
बोलाउनु त बोलाउनुहुन्छ, म केमा गएँ, माघमा गएँ, गएको छैन। अब हजुर नानी बाबु सानसाना, बाख्रा कुखुरा छन्, जाने सम्भव पनि हुन्न कि।
यत्रो समय भइसक्यो,
एक कुरा त दिदी बहिनीसँग कुरा नभएको पनि भयो होला, 6-7 महिना त भयो होला।
6-7 महिना।
हजुर
जस्तो एउटा चेलीलाई त माइतको साह्रै माया लाग्छ भन्छन् नि, किन जानुहुन्न त माइत?
माया लाग्छ नि, अब के गर्नु नि। त्यही अब तिजमा जाने हो, तिजमा।
तिज आउनु थाल्यो, बुवामा हुनुहुन्छ माइतमा?
बा मम्मी हुनुहुन्न, बा मम्मी बित्नु भएको भयो ल। मेरो बिहा नगर्दै बा मम्मी बितेको 13-14 साल हुन थाल्यो। दिदी हुनुहुन्छ, दिदीकोमा जान्छौँ।
हजुर, त्यसो अब तिजमा चाहिँ माइत जाने हो, गएर नाच्ने होला माइत तिजमा।
हजुर तिजमा होइन।
दिदी हुन्छ, अहिले हामी जान्छौँ, आफ्नो ख्याल गर्नुहोला।
हजुर
हामी त दाइलाई कस्तो छ के छ भनेर बुझ्न आएका थियौँ, दाइ फर्किनु भएछ है।
हजुर
अब आफ्नो ख्याल गर्नुहोला, बच्चा बच्चीको ख्याल गर्नुहोला, बर्खा सुरु भएको छ, एक्लै हुनुहुन्छ घरमा है।
हजुर हजुर।
दिदी के भन्नु छ, के भन्नु मन लागेको छ अन्तिममा?
हजुरहरूलाई धेरै धेरै धन्यवाद। त्यसपछि मलाई सहयोग गर्ने सबैलाई धेरै धेरै धन्यवाद। अब उतादेखि हिँड्दै हिँड्दै बाटो छैन, हिँड्दै हिँड्दै आउनुभयो, धेरै धन्यवाद हजुरहरूलाई। म जस्तो दुखीहरू धेरै छन् नि त, खोज्दै आउनुभयो, हजुरहरूलाई धन्यवाद।
हस् दिदी, हुन्छ, जान्छौँ है। दर्शक वृन्द, यति बेला हामी गुल्मीको पराल्मीमा छौँ र आजको बसन्ती विक दिदीको यो भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म मोहन बस्नेत पनि बिदा हुन्छु। नमस्ते।